खानेकुरा कति मनपर्छ भनेर। अनि त्यही स्पेसली नेवारी खाजा सेट कुक गर्छु घरबाट। ढिला नगरिकन अब फटाफट खानेकुराहरू बनाऊँ, प्याकिङ गरौँ अनि घुम्न जाउँ। सो मिनी किचनको, सो अब मिनी किचनमा सबै सामानहरू टक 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 मिलाएर राखौँ। यहाँ आयो आलु साँधेको, दही, तामा आलु। हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिज्मामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूको सामु आइसकेँ। अनि आज चाहिँ म एकदमै रसमा छु गाइज, किन भन्दाखेरि चाहिँ हामी कतै घुम्न जाँदैछौँ, कहाँ जाँदैछौँ, के गर्छौँ भन्ने कुरा चाहिँ अहिलेसम्म फिक्स भएको छैन के गर्ने भनेर चाहिँ। तर हामी जान चाहिँ कतै जाँदैछौँ। अनि त्यही भएर हजुरहरूलाई थाहा छँदैछ मलाई आफैले बनाएको खानेकुरा कति मनपर्छ भनेर। अनि त्यही भएर आज चाहिँ म स्पेसली नेवारी खाजा सेट कुक गर्छु घरबाटै अनि प्याकिङ गरेर लाने भनेर चाहिँ मैले सोचेँ। अनि त्यही भएर त्यो खानेकुराहरू बनाउनु पर्ने छ, प्याकिङ गर्नुपर्ने छ है। आज केही नभए पनि चार पाँचवटा आइटम बनाउनु पर्ने छ। मैले के के बनाउनु पर्ने छ भन्दाखेरि चाहिँ गाइज, तामा आलुको रस है, आलुतामाको झोल, अनि चिकन छोइला, अनि भटमास साँधेको, आलु साँधेको, अनि बाबुको खाना, किनकि अब बाबुलाई मैले बाहिरको खानेकुराहरू दिँदैन, त्यही भएर घरबाटै प्याकिङ गरेर लान्छु। अनि यस्तै खतरा खुत्रुक इधर उधर बनाउनु पर्ने छ। सो ढिला नगरिकन फटाफट बनाऊँ, किनकि बिकु पनि अफिसबाट आउने बेला भइसक्यो। सो सबै बिकु आउनुभन्दा अगाडि नै रेडी गरौँ भनेर चाहिँ म यहाँ तम तयार भएर बसेको छु। अनि ढिला नगरिकन अब फटाफट खानेकुराहरू बनाऊँ, प्याकिङ गरौँ अनि घुम्न जाउँ। सो भ्लग लास्टसम्म हेरिदिनु होला। अनि do not forget like, comment, share and subscribe guys. So सुरु गरौँ फटाफट ढिला नगरिकन, अनि जानुपर्छ आज हामी कतै घुम्न। फर्स्टमा चाहिँ म तामा आलु बनाउन गइरहेको छु गाइज है। त्यसले गर्दाखेरि मैले यहाँनिर लिएको छु तामा, लसुन, आलु अनि टमाटर। सो फटाफट तामा आलु रेडी गरौँ। यो चाहिँ चिकन छोइलाको लागि म्यारिनेट गरेर मैले हिजो राखेको थिएँ। सो अब चाहिँ यसलाई फ्राई गर्नुपर्छ अनि छोइला बनाउनुपर्छ।
तामा आलु is ready guys. Smell त खतरै आएको छ, होप सो खाँदा पनि मिठै होला। सो यहाँ चिप्स र भटमास चाहिँ रेडी गरिसकेँ मैले। यो ओसिने चिजलाई चाहिँ प्याक गरिहाल्नु पऱ्यो गाइज है, फेरि यो ओसिन्छ, त्यो उतै लगेर साध्ने हो। त्यो ओसिन्छ, त्यही भएर यसलाई प्याक गरिहालौँ होला। यो चाहिँ म छोइला मोल्नको लागि मसला रेडी गर्दैछु है। Behind the scene guys, behind the scene. अब चाहिँ आलु साट्नुपर्छ है त। सो यहाँ छ छोइला है, हेर्दै खाउँ खाउँ लाग्दो भइसक्यो है। अहिले यहीँ खाइदिउँ जस्तो लागिसक्यो मलाई चाहिँ। छोइला भयो, यहाँ छ आलुतामा, यहाँ छ आलु साँधेको, अनि यहाँ छ चिउरा, यहाँ छ अलिकति सलादहरू, अनि यहाँ छ भटमास, यो चाहिँ उतै लगेर साँध्छु। यहाँ छ पापड, अनि यहाँ छ दही, अनि उहीँ लगेर खाने भनेर अब चाहिँ म प्याकिङ गर्छु है त। सो अरू त लगभग लगभग प्याकिङ नै छ है। आलुतामाको रस चाहिँ पोखिने चान्सेस हाई हुन्छ। सो यो चाहिँ म टिफिनमा राख्दैछु गाइज है, नपोखिने गरी राख्नु पऱ्यो नि यो त। ल ठिक्क भयो। अरू त सबै प्याकिङ नै छ। सो यसलाई अब बन्द गरिदिउँ। ओके, ल यो पनि यसमा हालिदिउँ, सजिलो हुन्छ नि त यति भनेपछि। बिको अहिलेसम्म आइसकेको छैन, अफिसमै होइसिन्छ। सो अलमोस्ट मैले सबै चिजहरू रेडी गरिसकेँ गाइज है। अब चाहिँ पालो मेरो मिनी किचनको। अब मिनी किचनमा टक्क चाहिने चाहिने सामान हाल्ने, नचाहिने नचाहिने सामान निकाल्ने हो। सो अब मिनी किचनमा सबै सामानहरू टक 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 मिलाएर राखौँ। यहाँ आयो आलु साँधेको, दही, तामा आलु, यहाँ आयो मेरो छोइला। छोइलालाई अलिक तल राख्नु पऱ्यो, यहाँ राखिदिउँ छोइलालाई, यहाँ राखिदिउँ दहीलाई। अचार राख्दैन नि यहाँ, अचारलाई माथि नै राखिदिउँ। यसो चिया सिया खान मन लाग्यो भने ग्लास, हाम्रो ग्यास, खानेकुरा त तताउनै पऱ्यो। भाँडा माझ्ने साबुन पर्दैन होला। सलाद, चिउरा, भटमास, पापड, अरू के चाहियो त अब? यसमा के छ? ओ, यो ग्लोभ्स चाहिन्छ यार, अहिले हात सात फोहोर भयो भने अर्को तनाव हुन्छ। नुन, ह्यान्ड वासर, नाइफ, चम्चा पनि लगाउँ न। तेल अहिले भटमास साँध्नलाई। So mini kitchen is ready guys. अब यसलाई माथिबाट म्याटले कभर गरिदिउँ। हाम्रो चेयर पनि त चाहियो। टेबल यहाँ छ। ओके, ल डन। ओ सेट, यहाँ त पापड पो छ त साँच्ची, कसरी बिर्सेको मैले। Okay fine. Okay guys, done भयो। ल यो भयो, यो भयो। अब बिको आइसिन्छ अनि तल लगेर जान्छौँ हामी। So my mini kitchen is ready guys. So guys, finally खानेकुरा प्याक गरेँ अनि हाम्रो यो फोल्डेबल चेयर, टेबल अनि म्याट, किचनको सामान अनि खानेकुराहरू सबै अलमोस्ट प्याकिङ भइसक्यो। अब चाहिँ बाबुलाई नुहाइदिनु पर्ने छ अनि नुहाएर अनि हामी पनि रेडी हुन्छौँ अनि हामी जान्छौँ। हामी कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, त्यो चाहिँ म हजुरहरूलाई अर्को भ्लगमा देखाउँछु, किनकि यही भ्लगमा देखायो भने फेरि भ्लग लामो हुन्छ, हजुरहरूलाई हेर्न अल्छी लाग्छ। त्यही भएर सानो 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 भ्लग बनाएको मैले चाहिँ है। यो भ्लगमा मैले प्याकिङ स्याकिङ गरेँ भने अब यो खाने, हामी कहाँ गएर खाने, कसरी खाने, के के गर्ने चाहिँ म अर्को भ्लगमा देखाउँछु। सो अर्को भ्लग हेर्नु होला। सो अब अर्को भ्लगमा भेटौँला। अहिलेको लागि बाई, क्याच you अर्को भ्लगमा।